Day 11 of 30 days workout च्यालेन्जमा म फेरि पनि आइपुगेको छु। 3 kilometer running, 30 pushup, 30 chin up, 30 half way situp, 30 rep barbell curl र लास्टमा 3 मिनट्स प्लाङ्क गर्नको लागि। तपाईँ यो च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ भने आउनुहोस्, सँगै यो च्यालेन्ज स्टार्ट गरौँ। ल, म चाहिँ अब यहाँनिर खोज्दैछु के ट्रेडमिल होइन, रनिङ गर्नुको लागि। तपाईँले के गरिरहनु भएको छ भनेर तपाईँले गरेको कामहरू पनि हेर्दैछु है। ल, म चाहिँ यता पानी राखेँ र यहाँनिर अब चाहिँ म स्टार्ट गरेँ रनिङ गर्नको लागि ट्रेडमिलमा है। यो ट्रेडमिल सँगसँगै यदि तपाईँ बाहिर पनि रनिङ गर्नुहुन्छ भने मजाले गर्न सक्नुहुन्छ। अहिले चाहिँ विभिन्न एपहरू आइरहेको छ, तपाईँ कति रन गर्नुभयो भनेर ट्र्याकिङ गर्नको लागि मोबाइल एप पनि छ। तपाईँ मजाले रनिङ गर्नुहोस् है। म चाहिँ यहाँ ट्रेडमिलमा रनिङ गरिरहेको छु। बाहिर चाहिँ अत्यधिक चिसो छ, कतै हिउँ परेको छ, कतै एकदमै धेरै चिसो विन्डी छ। म चाहिँ 20 मिनटमा 2 माइल रनिङ अर्थात् 3 kilometer 200 meter running चाहिँ इनफ गरिसकेको छु। अब हल्का पानी पिउनु पऱ्यो, मुख सुकाउनु पऱ्यो, ए मुख सुकाउने, मुख भिजाउनु पऱ्यो। अब चाहिँ अनि मुख भिजाएर अब लाग्नु पऱ्यो अर्को एक्सर्साइजमा है त। अर्को एक्सर्साइज भनेको चाहिँ यहाँ मैले अब गर्नुपर्ने चिनअप हो। त्यो चाहिँ म 30 चिनअप हिट गर्छु। Let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 plus keep continue है। तपाईँ गन्ती गर्दै गर्नुहोस्। म चाहिँ अर्को के कुरा गर्छु भने यो सधैँ यसो हेर्दाखेरि, भिडियो हेर्दाखेरि एउटै एउटै खालको भिडियो देखिरहेको पनि छ होला तपाईँले हेर्दा, तर यो सबै सबै भिडियो एउटै होइन, फरक फरक हो। किनभने यहाँनिर मैले चाहिँ यो सिनारियो चाहिँ एउटै एउटै छ। म प्रायः भरिसक चाहिँ एकै ठाउँ गर्ने प्रयास गर्छु, किनभने मेरो हाइटले वेटले दिने ठाउँ हेरेर म गरिरहेको छु। यहाँनिर यो जिम चाहिँ एउटै सिनारियो एउटै भए पनि वास्तवमा चाहिँ म प्रत्येक दिन चाहिँ फरक फरक तरिकाले गरिरहेको छु है। यदि मसँग यति बेला क्यामेरा स्ट्यान्ड हुन्थ्यो भने मैले तपाईँलाई मजाले गर्थेँ होला। यहाँ म अहिले क्यामेरा स्ट्यान्ड चाहिँ छैन मसँग, सम रिजन है, रिजन चाहिँ अर्कै छ, मसँग छ तर यहाँनिर चाहिँ छैन। अब चिनअप सकिसकिसकेपछि अब हाफ वे सिटअपमा लागौँ। म सिटअप गर्ने बेलामा त्यो खुट्टा चाहिँ अड्डाइरहेको छु है मैले कतै। यदि तपाईँले पनि यस्तो हाफ वे सिटअप गर्नुहुन्छ भने त्यो एकदमै राम्रो हो। यो फुल सेटअपभन्दा यो हाफ वे सिटअप चाहिँ एकदमै राम्रो हो शरीरको लागि अथवा एक्सर्साइजहरूमा है। तपाईँले गर्न सक्नुहुन्छ घरमै पनि। यो सामान्य एक्सर्साइजहरू घरमै गर्न सकिन्छ, तर त्यो घरमा गर्दाखेरि अलिकति पुरै एक्सर्साइज गर्न मेसो आउँदैन नि। किन? किनभने बडी वार्म हुँदैन र बाहिरको इन्भाइरोमेन्ट त्यस्तो हुँदैन। तपाईँले कुनै एक्सर्साइज गरिरहेको बेलामा घरका मान्छेले के पनि भनिरहेको हुन्छ है। म अहिले चाहिँ यो पुसअप गरिरहेको छु। 30 पुसअप चाहिँ म एक राउन्डमै हिट गर्छु। तपाईँ घरमा एक्सर्साइज गर्नु हुँदैछ भने त्योभन्दा अगाडि चाहिँ बडी वार्मको लागि क्या, शरीर तताउनको लागि चाहिँ तपाईँले रसी नाग्ने स्किपिङ गर्न सक्नुहुन्छ। एटलिस्ट तपाईँले 200 to 500 skipping गर्नुभयो भने तपाईँको बडी वार्म हुन थाल्छ, अनि बल्ल अरू एक्सर्साइज गर्नुभयो भने त्यो एक्सर्साइजले चाहिँ तपाईँलाई बेनिफिट दिन्छ है। यहाँनिर म यतिखेर यो बारबेल कर्ल चाहिँ लिफ्ट गरिरहेको छु। यो 30 रेप्स गर्ने हो मैले। त्यो भनेको चाहिँ यो चाहिँ मैले उचालिरहेको वेट चाहिँ 40 एलबी छ। सामान्यतया मैले 30 एलबीबाट सुरु गरेको हो, त्यो तपाईँलाई थाहा नै छ। म विभिन्न टिप्सहरू पनि दिइरहेको हुन्छु। यदि तपाईँले कुनै कमेन्टहरू गर्नुभयो भने त्यो कमेन्टमा रहेर म कुराकानी पनि गर्दै जानेछु है। यदि कुनै कमेन्टहरू छ भने। मैले हिजो अस्ति हालेका भिडियोहरू हेरेर धेरै साथीहरूले हामीसँग फुर्सद छैन, कसैले चाहिँ यो चाहिँ हाम्रो घरमा चाहिँ उपलब्ध छैन, यो घरमा होइन, सामान्यतया म जिममा आएर गरेको हो। यो भनेको चाहिँ साँझ पख अथवा बिहान पख मलाई फुर्सद जतिखेर मिल्छ, एक घन्टा जति टाइम मिल्यो भने म चाहिँ यो गएर एक्सर्साइज गरिरहेको हुन्छु। एज अ सोल्जर म डेली पिटी चाहिँ गरिरहेको हुन्छ हाम्रो अफिसियल्ली, तर यो चाहिँ आउट अफ the official हो है। Well done, that's all for today. र एक्स्ट्रा एक्टिभिटी पनि म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ हाई टु लो पुसअप हो। यो चाहिँ तपाईँ कति गर्न सक्नुहुन्छ, ट्राई it